नमस्कार। आज केही समयको अन्तरालपछि एउटा नयाँ पुस्तक कथा सङ्ग्रह काजोल खातुन, फुलमान वालको काजोल खातुन वाचन गर्ने जमर्को गरेको छु। पहिले आवरणमा जे छ, काजोल खातुन द्वन्द्वको बाछिटाले सर्वस्व गुमाएकाहरूको कथा हो। प्रेम र युद्धमा अयोग्य बनी अरबका मरुभूमिमा रगत पसिना बगाइरहेका पेमासाङहरूको कथा हो। गार्मेन्टको मजदुरीबाट क्रान्तिको बिगुल फुक्दै शहादत प्राप्त गर्ने कविताहरूको कथा हो। जीविकोपार्जनका निम्ति विदेशका कोठीहरूमा आफ्नो शरीर बेच्ने चरीमायाहरूको कथा हो। क्रान्तिपछि देशको मुहार परिवर्तन हुने सपना बोकेका नामग्याल, जयेन्द्र, शशिकला र प्रत्येक नेपालीको कथा हो। काजोल खातुन नेपाली द्वन्द्व साहित्यको मानक कृतिको रूपमा सधैँ सम्झिनेछ। अब यसका बारेमा केही विद्वानहरूको कुराहरू। आजको दुर्दान्त कथा भोग्ने युवती काजोल खातुन एक प्रतीक हुन्। उनको व्यथा, प्रेम, अन्धकार र मानवताको खोजीलाई कथाकारको सूक्ष्म चेतनाले स्पर्श गरेको छ। यसमा उनको लेखकीय शक्ति, शिल्प र सामर्थ्यले उत्कृष्टताको प्रमाण प्रस्तुत गरेका छन्। काजोल खातुन दोहोऱ्याएर पढे अझै पुगेको छैन जस्तो लाग्छ। यो कथा त्यो फेरि फर्केला जस्तै अमर रचना हो। डाक्टर गोविन्दराज भट्टराई। हिंसाको अन्तर्राष्ट्रिय रूपको परिचय दिने काजोल खातुन सीप, दृष्टिकोण र साहित्यले सेवा गर्नुपर्ने मानवीय संवेदनाको उत्कृष्ट उदाहरण हो। पाठकको हातमा कथा सङ्ग्रह पढ्दा नपढी उठ्न मन लाग्दैन भन्ने मेरो निजी सोच हो। सङ्ग्रह अहिलेको नेपाली पुस्ताले पढ्नै पर्छ, किनभने जीवनको सार्थकताप्रतिको आग्रहलाई नेपाली जीवनले बुझ्ने गरी प्रष्ट पारेका छन् कथाकारले। प्रदीप नेपाल। यथार्थ घटनाक्रमलाई काल्पनिक संसारको छाया दिन कथाकार सफल छन्। भाषाको मिठास, स्थितिको चित्रण, पात्रहरूको सशक्त उपस्थिति र भावनात्मक उच्चताले भरिएका छन् उनका कथा। पढ्दै जाँदा कतै ओठमा हाँसो आउँछ, कतै आँखामा आँसु झर्न खोज्छ। अक्षरको शक्ति नै त्यही हो। गुणराज लुइटेल, कान्तिपुर कोसेली। सङ्ग्रहका शीर्षक कथा काजोल खातुन दक्षिण भारत स्थित हैदराबादको परिवेशमा सिर्जना गरिएको भए पनि हरेक क्षण हामीबाट हराउँदै गएको मानवीय संवेदना उजागर गरेको छ। यसले कथाको प्रतिनिधि पात्र काजोलको प्रश्न छ के सबै ठाउँमा काजोलहरू नै मर्नुपर्छ र सर? समय साप।